यत्रो पढे लेखेको मान्छेले आफू दाई बराबरको मान्छेलाई चाहिँ अपमान गर्नुहुन्छ बसेर यार।
मैले तपाईँको नाम ल्याएको छैन कि, सुन्नु न, मैले तपाईँको नाम ल्याएको छैन, अरू धेरै मान्छेहरू त्यस्ता छन्, प्रवृत्तिलाई भने हो। तपाईँलाई मैले कहाँ भनेको छु त?
चुपचाप गेम खेल्नुहोस्, रमाइलो गर्नुहोस्, किन कसैलाई चाहिँ त्यस्तो बोल्नुहुन्छ, बेकारमा बोल्नुहुन्छ यार।
बिहान मैले तपाईँलाई मेसेज लेखिसकेको छु त।
पुण्यजी दुश्मनी किन लिने?
मैले कसैको नामै ल्याएको छैन त।
मस्त रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। के को लागि तपाईँ एउटा पढे लेखेको ट्यालेन्ट व्यक्ति हो, राजनीतिमा तपाईँ त्यति खपिस हुनुहुन्छ, बाहिर त्यति खपिस हुनुहुन्छ, के को चाहिँ मुख लाग्नुहुन्छ तपाईँ सेनातिना मान्छेहरूसित? ल भन्नुहोस्।
ल ठिक छ, ठिक छ, सुझावको लागि धन्यवाद। ल
अनि माइललाई केही होइन भनेर भन्नुहुन्छ, माइललाई तपाईँले राम्रोसँग चिन्नुकै कहाँ छ माइललाई केही होइन भनेर?
कहाँ तपाईँलाई मैले त्यो भने कहाँ छ भन्नु त? तपाईँको नाम लिएर मैले भने भए एउटा भिडियो ल्याउनुहोस् ल।
यहाँ त कमेन्ट कुदाएका कुदाइ छन् केटाहरूले।
मैले कमेन्ट त मलाई पनि के के गर्छन्, तपाईँलाई पनि के के गर्दा हुन्, त्यो ठुलो कुरो भएन।
म बोलेका भिडियोहरू त तपाईँले देख्नु भएको छैन नि। मैले केही कसैलाई केही अहिले रिप्लाई जो कसैलाई दिएको छैन, मैले कसैलाई म रिप्लाई दिनै छोडेँ।
मैले पनि कसैलाई केही नराम्रो भनेको छैन।
फिल्म बने बन्ला, नबने नबन्ला होइन, के को लागि दिनु पर्यो र त्यहाँ?
ठिक छ त पवनजी।
बनाइन्छ, अब कुरो नारेपछि किन नबनाउने? असम्भव बन्ने के छ र? किन नबनाउने? पैसा भएपछि बनाइहालिन्छ। सबै पैसाको खेल हो यो संसारमा। पैसा फ्याँको तमासा देख्यो, सकियो।
हो।
पैसा भएपछि हरेक चिज बन्छ, के बन्दैन? यहाँ मल पनि आउँछन्, गाडी पनि आउँछन्, मुभी पनि बन्छन्, राजनीति पनि हुन्छ, सबै हुन्छ। पैसाको खेल त छ संसारमा। पैसा भए पढे लेखेकालाई पनि खरिद्न सकिन्छ, गुन्डालाई पनि खरिद्न सकिन्छ, राजनेतालाई पनि खरिद्न सकिन्छ, कसलाई सकिन्न पैसाले खरिद्न?
र वान मोर रोज PR।
Into थ्रीमा साथी हो सबैले।
ल है मित्रहरू।
तपाईँको र मेरो यत्रो वर्षको चाहिन्न पऱ्यो मित्रता, यत्रो वर्षबाट हामी कोरोना कालदेखि खेलेका मान्छे एउटा चाहिनु पऱ्यो। आज आएर चाहिन्न पऱ्यो सेना, न कुनै कुरा छ न केही छ।
होइन, त्यस्तो केही भएको छैन कि। अब विभिन्न मान्छेले विभिन्न कुरा लगाउँछन्, त्यसमा तपाईँले सुन्नु हुँदैन। अब दाजुभाइको समझदारी आफ्नो ठाउँमा छँदैछ नि, त्यसलाई अन्यथा लिनु हुँदैन।
अब यहाँ सबैले आएर कमेन्ट कुदा मिस्टर विपिन thank you, सबैले कमेन्ट कुदा आएर पुण्य गौतमले तपाईँलाई भनेको 2 क्लास पढेको अरे, म कति क्लास पढेको सर्टिफिकेट चेक गर्नु छ मेरो।
मैले कहाँ भनेको छु त्यसो? त्यो नभनेको कुरा हो। तपाईँ जब नभनेको कुरा विश्वास गर्नुहुन्छ भने मैले तपाईँलाई के भनौँ? मैले नभनेको कुरा तपाईँले मेरो मुखमा कोच्याएर भएन नि।
मिस्टर शेर्पिनी welcome छ। अब यहाँ पढेर अनपढ भए पनि म जापान जस्तो थलामा आएकै छु, आफ्नो व्यवसाय रेस्टुरेन्ट गरेकै छु, केटारी पालेकै छु, टिकटकमा भाइरल पर्सेन्ट भएकै छु, राजनीति क्षेत्रमा पनि थोरै धेरै चाहिँ चिनेकै छु मान्छेहरूलाई, समाज सेवाहरू गरेकै छु। केमा कम छु र म भन्नुहोस् त? शिवजी खरेल को भनेर एकचोटि बुझ्नुहोस् त राम्रोसँग। कौनो समाजमा छैन म, पार्टीमा पनि त छौँ र हामी के सबै तपाईँलाई खोलेर बताउनु पर्छ कुन पार्टीमा छु, के गरेको छु, कसो गरेको छु।
ठिक।
म पनि कुनै पार्टीको सल्लाहकार बनेर बसेको छु, तपाईँलाई थाहा छ? कसैलाई पनि तौल्ने तराजुमा तौल्ने कोसिस नगरौँ। मैले सधैँ रिस्पेक्ट गर्छु तपाईँलाई, सधैँ इज्जत गर्छु। तपाईँ एउटा पढे लेखे
मैले पनि तपाईँको इज्जतै गरेको छु माइलाजी, माइलालाई त्यस्तो होइन, त्यो अन्यथा लिनु हुँदैन।
अब ठिकै छ, भोलिको दिनमा मुभी बनाइहालिएछ भन्ने पनि तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि मिलेर जाम्ला हामी सबैजना होइन।
ल है।
तपाईँले चाहिँ सुरुवात गरेको हो यो चिज, सबैलाई मिलाएर लिएर जहाँ सकिन्छ समेट्न सकिन्छ जोजनलाई होइन।
ठिक छ।
अब त्यसमा केही पनि छैन क्या, हाम्रो त यही हो कि मिलाउन सक्नेसम्म मिलाउने हो, सबैलाई लिएर हिँड्ने हो। जो पाए उसैलाई लिएर हिँड्ने कुरो पनि हुन्न, केही कुराहरू हुन्छन् होइन।
हो नि हो।
बाहिर हल्ला गर्ने भन्दा पनि हामीले गपचुप कामहरू गर्नुपर्छ कि। अब यो बाहिर हल्ला फैलाएर मात्रै हुँदैन। यो मजाक पहिला पहिला सिरियसमा हामीले कुरा गरियो, अहिले आएर मजाक भएछ। ल हेर्नु, अब उता त्यो कृष्ण भट्टराईले लौ माइला दाइलाई पुण्यजीले यस्तो भन्नु भनेर उता भिडियो बनाएर राखेको छ, हेर्नु होला त गएर। कृष्ण भट्टराई
हो, अब विभिन्न खालको गर्छन्, के गर्छन्, मैले तपाईँलाई भनेकै होइन।
ल सुन्नुभयो नि साथी हो, पुण्यजीका आफ्नै मुखबाट उहाँले भन्नु हो, तपाईँलाई मैले केही भनेको छैन भनेर। अब त सबैजनालाई विश्वास भयो नि। त्यसै तपाईँहरू चाहिँ कमेन्ट कुदाउँदै बस्दै बेमतलबको कमेन्ट नभएका कुराहरू आएर झोस दिनुहुन्छ, पुण्यले यो बनिएको छ, पुण्यले त्यो बनिएको छ, पुण्यले यो गरेको छ, मलाई भन्नुभएकै होइन अरे। अब सुन्नुभयो नि सामुन्ने, अब त क्लियर भयो नि सबै कुरा। नाम पनि लिनु होइन, होइन पुण्यजी?
मैले कहाँ तपाईँको नाम एउटा भिडियो मैले माइल दाई यस्तो हो र माइल दाई अनपढ हो, माइल दाई यो हो, यस्तो उस्तो जीवको नाम लिएर यहाँ गरेको त्यहाँ गरेको एउटा ल्याउनु त ल। अब आवाज त त्यो के गरिदिन्छन् कहिलेकाहीँ भने एआईबाट बनाइदिन्छन्। अहिले तपाईँले एउटा भिडियो हेर्नु भएको छ, मण्डपमा बसेको बेहुला बेहुलीले फाइट खेल्छन्, त्यस्तो भिडियो हेर्नुभयो तपाईँले?
त्यही त
त्यो एआईबाट बनाइदिए, आर्टिफिसियल इन्टेलिजेन्सले मान्छे दुईजना झगडा गरेको, पृथ्वीनारायण शाह छमछम नाचेका छन्, तपाईँ उहाँ जुडो करातेवाला होइन, धर्राबाट फरालिया पनि बनाइसके तपाईँलाई।
ए हो र?
अब गोली हानाहानको बनाउँछन्, के के बनाउँछन्, के के बनाउँछन्।
ए धरनाबाट, धरना उहाँ काठमाडौँ धरानाबाट
अनि धर्राबाट तपाईँ हाम फालेर बिजो एकदम छाता ओढेर हाम फालेर पनि मैले देखाएको थिएँ एउटा भिडियो।
त्यस्तो बनाइसक्यो।
के के बनाउँछन्, के के बनाउँछन् नि। अब तपाईँको प्रचण्ड र केपी ओली पनि कुस्ती खेलेर बनाउँछन्, त्यस्तो हुन्छ क्या। त्यसकारण आवाज डबिङ गर्नु, दुरुस्तै आवाज निकाल्नु, त्यो अहिलेको एआईमा कमाल हो। त्यो एआईको जमानामा तपाईँ जस्तै अनुहार जस्तो फेस डुप्लिकेट बनाइदिन्छन् अहिले, तपाईँको वा मेरो फेस लगाएर मान्छे आउन सक्छन्, त्यस्तो छ। त्यसकारण मान्छे झुक्क्याउन सिपालु छन् मान्छेहरू। हामीले आफ्नो मुख र अर्काको कान हुनुपर्छ, अनि सम्बन्धित कुराहरू ठाउँको ठाउँ छिनोफानो हुन्छ। ल त ल,
ठिकै छ। यस्तो हो। अब हामी तपाईँ हामी चाहिँ नपऱ्यो त झगडा गर्न हुँदैन। तपाईँ र हामी चाहिँ झगडा गर्न थालियो भने त के रह्यो टिकटकमा लगाउनुहोस् त। एउटा 45-50 वर्ष भएका एउटा व्यक्तिहरू पनि झगडा गर्न थालेपछि त ततमम गर्न थालेपछि त सब के हो हेर्नुहोस्।
झगडा हुँदै हुँदैन नि। तपाईँलाई लाइभमा जोडाएर तथा नाम भनेर गाली गरेर यान गरेर त्यान गरेर गर्ने मान्छे जस्तो होइन नि। हामी कसैलाई त्यस्तो गाली पनि गर्दैनौँ, कसैको डिसरेस्पेक्ट पनि गर्दैनौँ, सके सम्मान गर्छौँ, नसके चुप लाग्छौँ।
होइन त गाली गर्नेले त गाली पनि त खायो नि त, उनीहरूले पनि त गाली खायो नि त। त्यो त पालाको पैँचो त मैले दिएकै छु। मलाई गाली गर्नेलाई त मैले कहाँ छोड्छु र, मैले छोड्दै छोड्दिनँ, मैले त गाली दिइहाल्छु।
तपाईँ फेरि
मैले त आफूलाई गाली गर्नेलाई त छोड्ने चाहिँ होइन। एउटा तपाईँलाई अब तपाईँले भन्नुभएको छैन, त्यही भएर तपाईँलाई केही भने होइन, नभए मलाई गाली गर्नेलाई त मैले छोड्दै छोड्दिनँ, चाहे जोसुकै होस्। पाला पैँचो त तिरिहाल्ने हो।
हो, तपाईँबाट गाली नखाने मान्छे कोही छैनन् होला यहाँ।
होइन, मैले कसैलाई पनि पहिले गाली गर्दिनँ नि त। कसलाई गाली गरेको छु मैले? कसैलाई पनि गाली गरे हुन्न। हेर्नु पहिला अब कसैले कसैलाई अब कसैले गलत कमेन्ट गरे हुन्छ, ओए घाँस खाने गधा तेरी मठाइने के गरेको भन्ने हो। त्यस्तो बुढा पुरानाले भन्ने शैलीले त्यसरी भन्ने कुरा एउटा अलग हो। मैले कहिले पनि मा बहिनीका त्यस्ता चाहिँ नपर्ने फोहोरा गालीहरू मैले कसैलाई गरेको छैन। यदि कहिलेकाहीँ
ठिक छ, त्यो त्यसरी गर्नु पनि हुँदैन, तपाईँ गर्नु पनि हुन्न। ल धन्यवाद छ तपाईँलाई।
एक्का दुक्का कहिलेकाहीँ जिउरो फिस्लियो रहेछ भने अब एकदमै उताबाट चाहिँ नपऱ्यो मलाई डोमिनेसन गरेर एकदमै उताबाट चाहिँ धेरै मलाई हेपेको भएको कारणले गरेको हुम्ला। अब त्यो त कतिसम्म।
हिजो एकजना, सुन्नु, म तपाईँलाई एउटा उदाहरण बताइदिन्छु। हिजो एकजना मान्छे मसँग जोडियो, त्यसको उद्देश्य उसले मलाई फोनमै भनेको थियो, नेपालकै खेल्ने मान्छे हो दाइ, मलाई जोड्नु कि जोड्नु भन्यो, मैले जोडेँ। उसको उद्देश्य तपाईँलाई भरमार गाली गरेर तपाईँको बारेमा जीवजन्तुको नाम लिएर गाली गर्ने रहेछ। मैले तत्काल काटिदिएँ कि उसले दुई शब्द के प्रयोग गरेको थियो मैले त्यो काटिदिएँ, किनभने म त्यस्तो कसैलाई मेरो लाइफमा ल्याएर कसैलाई गाली गराउने मेरो सिद्धान्त छैन। That's all.
अब कस्तासम्म हुन्छन् भने तपाईँ धेरै बाँच्नुहुन्न होला भन्छन्। कस्तो अलक्षिणा कुरो गरेका के लाइफमा तपाईँलाई जोडेर तपाईँको आयु 100 वर्ष होस् भन्ने हो नि त। अनि
त्यस्तो त्यो भन्ने मान्छे जो छिटो मर्छन् क्या, चिन्ता नलिनुहोस्। जसले त्यो भनेका छन् नि तिनै पहिले तँ पारेको हामीले देखिन्छ, त्यस्तो हो। त्यही भएर
अरूलाई जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिनु हुँदैन हौ।
जसले त्यस्तो भन्छन् तिनीहरूको पहिले चाहिने पर हामी चाहिँ मलामा जानुपर्छ तिनीहरूको, चिन्ता नगर्नु।
अब बर्थडेमा आएर सुन्नु है, बर्थडेमा जस्तो मन नपरे पनि परे पनि तपाईँको लाइफमा तपाईँ कति 10-20 हजार कति मान्छे थिए, एउटा मान्छे आयो जोडियो र तपाईँलाई होइन होइन यस्तो के सुरुमा त 10-20 हजारबाट सुरु हुन्छ नि त, बिच बिचमा 30-40 हजार भएको बेलामा एउटा मान्छे जोडियो।
त्यस्तो 50-60 हजार, 10-20 हजार हुने हो।
अब सम्झिनुहोस्, म नाम लिन्न, त्यसले जन्मदिनको दिन तपाईँलाई दिए गरेको कुरा सुन्दा म छक्क परेँ के। जन्मदिनको दिन त कि मन नपरे चुप लाग्नु, जस्तो सुकै शत्रुलाई पनि ह्याप्पी बर्थडे माललाई भन्ने हो नि त। अब यस्तो तपाईँको सोमतै नभए मान्छेहरू छन्।
उता पाकिस्तानीको बरोडबाट आएर गरो क्या त्यसले, त्यस्तो उसलाई उतै गएर लाइन फालो त्यसले।
ए लाइन फ्याल्यो उता
लाइन पनि उसले दिएछ, अनि उतै उसैको बरोडमा गएर गाली गरेको, हामीले तानेको कहाँ हो र त्यसलाई।
तपाईँसँग जोडिया देखिया थियो त हो।
अर्कोतिरबाट जोडियो क्या, पाकिस्तानीले जोडायो त्यसलाई।
ए अच्छा अच्छा अच्छा, ए मैले त
यो के रणनीति थियो, यो कस्तो रणनीति, यो कस्तो रणनीति थियो भन्दाखेरि जस्तो उनीहरूले गाली गरे चाहिँ गर्ने, अनि मलाई चाहिँ नपरे एकदम एक उसमा एग्रेसिभमा लिने, अनि म फायर हुने, अनि म रिसिने, अनि त्यो बर्थडे म्याच मेरो पुरै चाहिनु पऱ्यो तहस नहस बनाइदिने, त्यस्तो तिनीहरूको मास्टर प्लान थियो।
तपाईँले जोड्नु हो कि भनेर छक्कै परेको।
तर मैले त लिइनँ तिनीहरूको गाली, नलिएपछि त सकियो नि त। म मस्त खेलेँ, रमाइलो गरेँ, केक काटेँ, गेम जितेँ, सकियो। जब गौतम बुद्धलाई पनि त मुखा थुक्न गएको थिएँ, भगवान् गौतम बुद्ध मुस्कुराएर बस्दिनु, कुनै जवाब दिनु भएन। जवाब नदिएपछि त पछि आएर पस्ताएर आएर माफी मागो उसले। उसले सोधो होइन तपाईँले यति गाली गर्दाखेरि पनि तपाईँले चाहिँ केही भुवर होइन त, तिम्रो गाली नै ल्याए होइन मैले, मलाई गाली कहाँबाट लाग्यो? तिमीले गाली दिएको मैले सुन्दै सुने होइन, तिम्रो गाली नै ल्याए होइन। हो त्यस्तै मैले गाली नै नलिएको, त्यसको नलिएपछि त सकियो,
सक्यो।
लिए पो हो। तपाईँले मलाई गाली दिनु, तपाईँको गाली मैले लिएर म एकदम ए फलानाले मलाई गाली गर्यो, यस्तो गर्यो, ह्याङ ढ्याङ ढिकान ह्याङ फलाना हो हुँ हाँ त्यो गरे पो बल्ल मलाई तनाव हुने हो। तपाईँको गालीलाई मैले वास्तै गरिनँ, लिँदै लिइनँ, सकियो।
अर्को कुरो के हुन्छ भने यो टिकटकमा मान्छेलाई एउटा तालिम हुन्छ, जसले टिकटकका अनावश्यक गालीहरूलाई पचाउन सक्छ त्यो मान्छेले जिन्दगीमा धेरै कुछ प्रगति गर्छ।
111 नेपाल होइन, गाली त तपाईँको राजनीति क्षेत्रमा पनि त्यति आउँछन्, टिकटक क्षेत्रमा पनि त्यति आउँछन्, गाली र ताली त दुइटै आउँछन्, अझ राजनीतिमा बढी आउँछन् तपाईँ। छ राजनीतिमा त यहाँसम्म कि पुरै rip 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 लेखेका हुन्छन् पुरै, त्यस्तो पनि देखिया छ हामीले कमेन्ट।
ल त साथीहरू, हो केयर्स केही गरौँ त, हो केयर्स। ल ल ल, तपाईँले भनेको कुरो ठिक छ, अहिले छैन त्यस्तो केही छैन। हो केयर्स चेक गर्नु त, चेक गर्नु त, तपाईँले भनेको कुरो छैन।
यस्तो हो क्या, पुण्यजीलाई कोही भाइरल हुन पनि छैन, पुण्यजीले कोही मलाई युज पनि गर्नु होइन, उहाँ आफै एउटा चर्चित व्यक्ति हुनुहुन्छ। उहाँ र हामी चाहिँ सँगसँगै आएका व्यक्ति हौँ। एक जमाना पुण्य गौतम भनेर मान्छेले उहाँलाई बोल्नलाई चाहिँ पऱ्यो घन्टौँ लाइन लाग्थे, त्यो व्यक्ति हो पुण्य गौतम भनेको होइन। हामी नबुझेको मान्छे होइनौँ के, पुण्यजीले पनि मलाई माइला दाई के हो भन्ने राम्रोसँग बुझ्नु छ, मैले पुण्यजी के हुनुहुन्छ भन्ने राम्रोसँग बुझिरहेको छु। त्यही भएर तपाईँहरूले यो बिचमा फाटो पार्ने काम नगर्नुहोस् है साथी। पुण्यजीले राम्रोसँग शिवजी खरेललाई चिन्नुहुन्छ, त्यही भएर त मसितै जोडिनुहुन्छ उहाँ। म यदि नराम्रो भए पार मसित जोडिनुहुन्थ्यो उहाँ सधैँ, त्यो हो नि त। उहाँले मान्छे चिन्नुहुन्छ, जो पाइ उसैसित गएर कहाँ खेल्नुहुन्छ।
होइन, म तपाईँलाई गाली गर्ने मान्छेलाई जोड्दै जोड्दिनँ नि, त्यसरी मेरो कुनै छैन। ल भाइ।
होइन, जोडी गाली गलौज नगर भाइ भन्ने म्युट हानिदिने गर्नुपर्छ। म्युट हानिदिएपछि उसको आवाज सुनिन्न। कसैले यदि गरिहाल्यो भने म्युट हानि।